फुटबल म्याच खेल्दाखेरि उसले येलो कार्ड खाएको बेला चाहिँ मैले खाएको छु भनेर मैले त्यो चाहिँ भनेको छु।
फेसको कतिसम्म फाइदा उठाउनु भएको छ? आफूले नभ्याउँदा होइन, आफू बनाएर पठाउने त्यो खालको।
मैले एउटा सामान किन्छु भन्ने हुँदै हुँदैन क्या, त्यो हामीले दुईवटा सामान किनेर आउँछौँ आउँछौँ। अब जस्तै उसले खाजा खाएको छ भने अब मैले खाजा खाएन भन्दा पनि उसले चाहिँ मैले फेरि खाएन भनेर उसले फेरि खाइदिन्थ्यो क्या।
ठुलो भए पछाडि पनि त्यो गर्लफ्रेन्ड नै उडाउने खालको त्यो खालको फ्लर्ट खालको।
चाहिँ अब मैले के सोचिरहेको छु उसलाई पनि थाहा हुँदैन होइन, उसले के सोचिरहेको मलाई थाहा हुँदैन, तर हामीले लाउनेदेखि लिएर खानेकुरा सबै नै एउटै सेम नै हुन्छ क्या।
अब बजार जाँदा त एउटा सामान उठाउँदा एउटा मात्र नल्याउने दुइटा ल्याउने मान्छे, अब विवाह गर्दा चाहिँ के छ प्लान? सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। फ्रेममा देखिराख्नु भएको छ शिशिर र बसन्त दुवैजना ट्विन्स हुनुहुन्छ र योभन्दा अगाडि मोडल सुपरस्टारको विनर पनि हुनुहुन्छ र यो क्रममा चाहिँ युनिभर्स सुपरस्टारको बारेमा हामी केही जानकारी उहाँहरूबाट लिँदैछौँ। सो यो कस्तो खालको हो, यो तपाईँबाटै जाउँ न।
हजुर, युनिभर्स सुपरस्टार भन्नाले बेसिकली अहिले चाहिँ हाम्रो जुन यो प्रोग्राम भइरहेछ नि, यो प्रोग्राम नेपालमा हुन लागेको चाहिँ खासमा मेन हामीले टार्गेट गरेको भनेको नि विदेशकै लागि नै हो क्या। जुन हाम्रो अपर्च्युनिटी चाहिँ एउटा राम्रो अपर्च्युनिटी अस्ट्रेलिया अमेरिकाको लागि नै भन्ने बुझौँ होइन, हो खासमा त्यही नै हो क्या। जुन अब यहाँ बसेर मोडलिङ फिल्डमा केही गर्न खोज्दै हुनुहुन्छ नि कोही, उहाँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी छ।
खोजिरहनु भएको
र विशेष यो युनिभर्स सुपरस्टार भन्ने बित्तिकै अहिले जुन हाम्रो नेपालमा चाहिँ हाम्रो फेब्रुअरीको अब यही फर्स्टमा हुँदैछ होइन, हाम्रो the plaza पुलचोकमा हुँदैछ। र अनि त्यसमा अब यसमा कसरी के कारणले हामीले चुज गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जम्मा युएसएको लागि चाहिँ तिनजना छ, तिनवटा सिट छ हामीसँग होइन। एउटा मिसमा छ, एउटा मिसेसमा र एउटा मिस्टरमा छ क्या। त्यसमा चाहिँ हाम्रो अब एकजना चाहिँ हाम्रो भोटिङ थ्रुबाट अलरेडी नै आउनुहुन्छ, अनि अरू दुईजना चाहिँ हाम्रो जजको थ्रुबाट आउनुहुन्छ क्या।
दुईजना।
यही नै छ अहिले विशेषता चाहिँ अहिले हाम्रो यसको।
सो यो कुन संस्थाबाट अनि यो कति औँ सिजन हो?
हाम्रो यो चाहिँ एसजिए पिभिटी लिमिटेड भन्छ, स्मार्ट गफ एप भन्ने अब पिभिटी लिमिटेड भनौँ न, त्यसबाट प्लस अहिले यो फर्स्ट सिजन नै हो, जस्ट यो युनिभर्स फर्स्ट सिजन हो।
अहिले यो युनिभर्स सुपरस्टारको चाहिँ फर्स्ट सिजन हो र लगायत योभन्दा अगाडि हामीले 4-5वटा सिजन अलरेडी गरिसकेका हौँ कि। हजुर,
जस्तो कि अब यो फर्स्ट सिजन हो, फर्स्ट सिजनमा कस्तो खालको कन्टेस्टेन्टहरू पाउनु भएको छ, उहाँहरूबाट कतिको उत्साहित हुनुहुन्छ, के छ कन्टेस्टेन्टहरूको बारेमा जानौँ न।
एकदम जेन्युन। खासमा हाम्रो यो सोमा हुनु पनि, मोडलिङ फिल्डमा हुनु पनि हाम्रो एउटा डिसिप्लिन नै हुनुपर्छ होइन। डिसिप्लिन अनि एउटा पोलाइटनेस भन्ने हुन्छ होइन। अनि यसमा जस अहिलेको सबैजनासँग त्यो चाहिँ मैले देखेको छु होइन, राम्रै छ। फर्स्ट भए पनि एकदम ठिक छ, हामी गुड छौँ, ठिक छ।
यही संस्थाले गरेको पहिलो योभन्दा पछिल्लो समयको इभेन्टको विनरहरू तपाईँहरू होइन, अहिलेको कन्टेस्टेन्टमा कस्तो खालको जोस देखिराख्नु भएको छ होइन, के छ?
जस्तै अब मैले हामी जस्तो जोसले हामी जसरी हामी जित्यौँ मोडल सुपरस्टार, त्यसरी नै अब आउँदो जुन यो पेजेन्टहरू चाहिँ हरू पनि एकदम नआत्तिकन होइन, बिस्तारै जे हुन्छ त्यो बिस्तारै हुन्छ, नआत्तिकन त्यही प्रोग्रामलाई नै ध्यानमा राखेर म चाहिँ अगाडि बढ्नु नै भन्छु।
जस्तो कि यसको मुख्य आकर्षणको रूपमा चाहिँ अमेरिका जान पाउने, अहिलेको युवाहरूको ड्रिम कन्ट्री अमेरिका होइन, त्यसै पनि जान खोज्नुहुन्छ। अब यसले चाहिँ एज अ इभेन्टकै लागि लान खोजेको हो कि उतै लगेर सेटल गराउने हो कि, अनि प्लस यसको विनरले युएसए मात्र जान पाउने हो कि अन्य के छ यसको प्राइजहरू, उहाँले के बोल्नु भएको छैन जान?
हजुर, हाम्रो चाहिँ के छ भने युएसएमा गएर युएसएमै बस्ने लुक्ने भन्ने कुरा होइन। हाम्रो इभेन्ट त्यहाँनिर जति दिनको प्रोग्राम छ त्यो दिन प्रोग्राम सकाएर हामी नेपालमै फर्किने हो र त्यसबाट चाहिँ अनि उहाँहरू विनर हुनुभएकोले नेपालमा आइसकेपछि आफ्नो प्रतिभा अब बाहिर गएर देखाइसक्नु भएको हुन्छ नि त, त्यसबाट आएर यहाँनिर पाउने अपर्च्युनिटीहरू चाहिँ पाउनुहुन्छ नेपालमा। अब वहीँ बस्ने भन्ने चाहिँ छैन हाम्रो, त्यस्तो बिना अब कन्सेसनमा चाहिँ छैन।
सो यो विनरलाई युएसको इभेन्टमा पार्टिसिपेट हुनु सबैभन्दा ठुलो कुरा भइहाल्यो होइन, त्यति ठुलो स्टेज पाउनु यो आफैमा एउटा ठुलो प्राइज हो, योभन्दा अन्य केही प्राइजहरू पनि छ?
प्राइज भन्नाले हाम्रो 5 लाख चाहिँ हामीले जुन हाम्रो नेपालबाट जाने जुन छ नि उहाँहरूलाई चाहिँ 5 लाख चाहिँ हामीले तोकेरै नै Hand cash नै दिन्छौँ नै भनिसकेका हौँ होइन।
Cash, hand cash.
त्यही नै हो अहिलेलाई बिग प्राइज भनेको त्यही 5 लाख नै छ अहिलेलाई।
सो यो संस्थाले धेरै मोडलहरू जन्माइरहेको छ, दुईजना तपाईँहरू यही संस्थाले जन्माएको मोडलहरू। विनर भइसके पछाडि आफ्नो लाइफमा आएको चेन्ज अनि अहिले केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
व्यस्त हुनाले विनर भएपछि त तपाईँको हामीहरू सरहरूसँग नै व्यस्तै छौँ होइन, र अर्गनाइजर सरहरूसँग लगायत हाम्रो टिमसँग नै व्यस्त छौँ ल लगायत हाम्रो प्लस हामी चाहिँ दाजुभाइ नै ट्राभल फिल्डबाटै छौँ, त्यति नै हो अहिलेलाई, त्यही नै छ।
मोडलिङलाई लिएर कतिको प्रोग्रेस भइरहेको छ?
धेरै नै छ हाम्रो, किनभने हामी पहिला जस्तो एक वर्ष अगाडि आउँदा हामी जस्तो निडर नभएर अलिकति हामी भन्छ नि डर लाग्थ्यो, नो कन्फिडेन्स भन्छ नि, त्यो एकदम हाम्रो जिरो थियो क्या पहिला।
डर लाग्थ्यो बोल्न। हजुर,
अहिले चाहिँ हाम्रो एकदम बढेछ, राम्रो छ एकदम। बिस्तारै
थोरै भने नि केही चाहिँ चेन्ज भएको छ जस्तो लाग्छ हामीमा। कतै जाँदाखेरि अब त्यही अनुसारले दाजुभाइ अब के भन्छ होइन कन्फिडेन्स तरिकाले प्रोग्राम
गइन्छ होइन, प्रोग्रामहरूमा, फोटोसुटहरूमा होइन, हाम्रो धेरै नै भइसक्यो। अहिले लगभग लगभग तपाईँको मोडल सुपरस्टार जितेपछि लगभग हामीले किनभने 15-20वटा भन्दा नि बढी भिडियो सुटदेखि लिएर हामीले फोटोसुटहरू पनि गरिसक्यौँ हाम्रै टिमसँग होइन।
बढी एडभर्ट
त्यही नै हो, बिस्तारै सोसियल मिडियामा बिस्तारै जतिवटा भिडियो अपलोड भयो सोसियल मिडियाको चाहिँ छ नि हाम्रो होइन, त्यसरी हामीलाई चिनिन्छ नि त।
ओके, सो
जति भिडियो अपलोड गरेर जति हाम्रो फोटोसुटहरू भयो त्यो नै भइरह। हजुर,
दुईजना व्यक्ति राखिरहँदा अलिकति इन्ट्रेस्टिङ छ, शिशिर बसन्त ट्विन्स भन्ने बित्तिकै आफैमा अलिक इन्ट्रेस्टिङ पनि हुन्छ होइन। दुवैजना व्यस्त पनि हुनुहुन्छ होला कहिलेकाहीँ होइन। अब फेसको कतिसम्म फाइदा उठाउनु भएको छ, आफूले नभ्याउँदा होइन आफू बनाएर पठाउने त्यो खालको फाइदा उठाउनु भएको छ छैन?
फाइदा भन्नाले अब स्कुल लेभलतिर चाहिँ अलिअलि फाइदा उठाइयो।
लाइक कस्तो खालको फाइदा उठाउनु भएको छ त्यो उटपटाङहरू सुनाउनु जस्ट फर फन।
उठ फड्याङको कुरा गर्दा चाहिँ हामीले अब जस्तै उसले खाजा खाएको भने अब मैले खाजा खाएन भन्दा पनि उसले चाहिँ मैले फेरि खाएन भनेर उसले फेरि खाइदिन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अब ममा भए पनि ऊमा भए पनि हामीले त्यस्तो चाहिँ गरिरहेको हुन्थ्यो क्या सानो सानो कुराहरू।
पछाडि गएर यो फेसको फाइदा कतिसम्म उठाउनु भएको छ तपाईँले? अब तपाईँले त उटपटाङ गर्नुभएछ, खाजा डबल खानुभएछ, ठुलो भए पछाडि पनि त्यो गर्लफ्रेन्ड नै उडाउने खालको त्यो खालको फ्लर्ट त्यो खालको भएको छ?
नै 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 त्यस्तो चाहिँ सोच आउँदैन, किनभने ट्विन्स भइसकेको कारणले अब राम्रो नै गरौँ। अब भर्खर भर्खर स्टार्टिङ गर्दैछ नि त, स्टार्टिङ फेजबाट सुरु गर्दाखेरि राम्रै सोचेरै गइरहेछौँ अब दुवैजनाले। अनि पोजिटिभ थिङ्किङ नै आउँछ सबै कुराहरू। अब नेगेटिभ चाहिँ सोचौँ यो गरौँ भन्ने कुरा चाहिँ हुँदैन अझसम्म पनि छैन।
छैन,
सो कतिजनालाई झुकाउनु भएको छ कि छैन? कतिजनालाई अब रमाइलो गरौँ न भनेर भन्ने तरिकाले अब ट्विन्स हुनुहुन्छ होइन, झुकाउनु भएको छ छैन कतिजनालाई?
झुकाउन चाहिँ झुकाउन भन्दा नि त्यो बेलामा हाम्रो दाजुभाइको अब लाइसेन्सकै कुरा गर्दा पनि दाजुभाइकै लाइसेन्स त छ त हामीसँग होइन।
झुकिनुहुन्छ आफै।
बेलामा हामी बाइकमा जाँदाखेरि पनि हामी अब मैले चलाइरहेको छु नि भाइको लाइसेन्स मेरो लाइसेन्स त्यो यताउता भइरहेको हुन्छ क्या,
हजुर, त्यतिखेर चिन्नु हुँदैन भन्नु खोजेको, जसको भए पनि एउटै।
चिन्नु हुँदैन क्या, त्यही सहिलो छ।
ट्विन्स हुनु फाइदा रहेछ कि कहिलेकाहीँ चाहिँ एउटै अनुहार परेर होइन एकजनाले गरेको गल्ती त आफूले नै मार खाइन्छ, त्यस्तोमा पर्दाखेरि रिग्रेट पनि भएको छ, कस्तो हुन्छ?
त्यस्तो गल्ती खाएर रिग्रेट फिल भयो भने चाहिँ छैन त्यस्तो, अहिलेसम्म भेटेको छैनौँ भनौँ न, त्यही नै
दाजुभाइको गल्तीको भागीदार बन्नु भएको छ, जस्तै उहाँले गरेको गल्ती तपाईँ पक्राउ परेको अथवा तपाईँले के गरेको तपाईँ पक्राउ परेको त्यस्तो भएको छ?
हजुर, त्यो चाहिँ फुटबल म्याच खेल्दाखेरि उसले येल्लो कार्ड खाएको बेला चाहिँ मैले खाएको छु भनेर मैले त्यो चाहिँ भनेको छु, किनभने त्यतिखेर कन्फ्युज हुनुहुन्छ रेफ्री होइन। त्यतिखेर चाहिँ
त्यस्तै हो। त्यो खेलको कुरामा गर्दाखेरि त्यही हो।
खेलको कुरामा गर्दाखेरि चाहिँ त्यो चेन्जिङ भएको थियो, किनभने उहाँले पाउनु भएको कुरा मैले पाएँ भन्ने
मैले खाएको थिएँ खाना पनि मैले येल्लो कार्ड, उसले गरेर मैले खायो भनेर उसले गर्दै थियो क्या,
भनेको थियो, त्यतिखेर कन्फ्युज भएको थियो। त्यति हो त्यो।
कन्फ्युज बनाउनु भएको।
हजुर,
त्यति कन्फ्युज बनायो अरू त्यही
सो दुवैजनाको ड्रेसिङ सेन्स होइन, अनि हेयर स्टाइल, दारी पालेको, इभन वाच होइन, सब सेम छ होइन। अब मान्छे अनुसार पर्सन वाइज अब केही कुरा त अब तपाईँलाई अर्को मन पर्न सक्छ, तपाईँलाई अर्को, तर सब सेम छ होइन। अब उहाँले यो लाम भनिरहँदा तपाईँले त्यो अनकन गरेको त्यस्तो केही छ के हुन्छ कि
हाम्रो हुँदैन।
होइन।
दुवैजनाको सेम नै हो सबै?
हजुर, प्रायः जस्तो अब सपिङ गर्न जाँदाखेरि उसले
मैले मार्केटमा सपिङ गर्न जाँदा इभन उसले सपिङ गर्न जाँदाखेरि मैले एउटा सामान किन्छु भन्ने हुँदै हुँदैन क्या, त्यो हामीले दुईवटा सामान किनेर आउँछौँ। जस्तै म सिङ्गल गएँ भने पनि ऊ गयो भने पनि त्यस्तै हो,
सिङ्गल गए पनि बोथ गए दुवैजनाले लिएर आउँछ भनौँ न, सँगै जाँदाखेरि दुवैजनालाई बोकेर आउँछ सिङ्गल
दुवैजना बोकेर आउँछ।
भनेपछि दुईजनाको रुचि एउटै छ, पसन्द एउटै छ भन्ने हो। डिफ्रेन्ट चाहिँ के छ त त्यसो भए?
डिफ्रेन्ट भन्नाले त्यस्तो अहिलेसम्म डिफ्रेन्ट अब माइन्डको कुराको हिसाबले कुरा गर्ने हो भने चाहिँ अब मैले के सोचिरहेको छु उसलाई पनि थाहा हुँदैन होइन, उसले के सोचेको मलाई थाहा हुँदैन। तर हामीले लाउनेदेखि लिएर खानेकुरा सबै नै एउटै सेम नै हुन्छ क्या, त्यस्तो खास।
ओके, भनेपछि अब बजार जाँदा त एउटा सामान उठाउँदा एउटा मात्र नल्याउने दुइटा ल्याउने मान्छे, अब विवाह गर्दा चाहिँ के छ प्लान? एकैचोटि गर्ने, ट्विन्सलाई नै गर्ने, कस्तो खालको छ?
होइन एकैचोटि
पछिल्लो समयको कुरा अब अहिले खासै त्यस्तो चाहिँ थाहा छैन, त्यही नै भनौँ।
के छ, एउटा उठाउँदा अर्को पनि सँगै उठाएर ल्याउने त्यस्तो हो कि लुगा जस्तै?
होइन होइन त्यस्तो छैन। अब बिस्तारै बिस्तारै
सामान होइन नि त यो।
ओके,
बिस्तारै बिस्तारै आफ्नै अब करियरलाई नै यो पेजेन्टहरू इभेन्टलाई नै अब फोकस गर्दैछौँ।
गर्छ
अहिले त्यो विषयतर्फ चाहिँ अहिले सोचेकै छैन, दुवैजनाले सोचेको छैन।
अहिले।
सो युनिभर्स सुपरस्टारलाई नै फेरि जोडौँ होइन, के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकहरूलाई?
हजुर, युनिभर्स सुपरस्टारलाई अहिले जतिजनाले देख्नु भएको सोसियल मिडियामा होइन, यो एकदम राम्रो पेजेन्ट हो। अहिले जुन हामीले यो अहिले फर्स्ट सिजन युनिभर्सको चाहिँ गरे पनि युनिभर्स चाहिँ हामीले किनभने अब युएसएमा हुँदै गइरहेको कारणले गर्दा हामीले युनिभर्स सुपरस्टार राखेको हो। अब पछिल्लो समयको त यसै नै फर्दर अब जुन हाम्रो पेजेन्टहरू हुन्छ त्यो चाहिँ यसै नै राम्रो हुन्छ नै। सो माया गर्नुहोस् होइन, अनि हामीलाई सम्झिनुहोस्, आउनुहोस्।
अब जस्तै अहिले अमेरिका छ भने अर्कोचोटि फेरि अस्ट्रेलिया होला, क्यानाडा होला होइन, फेरि बिस्तारै हामी जाउँला, त्यही नै छ।
नासामा चाहिँ नपुगौँ अहिले होइन।
हजुर,
ओके, हस्, thank you so much for your time.
हस् हस्, thank you, thank you.
हस् हस्।